पनि
उड्छ
उड्छ
अब उड्छ एक्साइटमेन्ट के
उड्ने अब एक्साइटेड भएको अरे।
उड्छ अरे।
Welcome back to my YouTube channel.
अब आयो भने मलेसियाको Gulf कम्पनीको visa जाँदैछ अरे,
Finally guys, आजको दिन भनेको खुसियालीको दिन पनि हो। घर आउँदै गरेको कार्यक्रम। अहिले चाहिँ यो कतारको एयरपोर्ट हो है।
माद्राचोद भिसा जान लाग्छ अरे।
अब यो कतारको एयरपोर्ट देख्न सक्नुहुनेछ। अहिले हामी चाहिँ फाइनली कतारको एयरपोर्टमा आइसकेको छौँ।
खै त्यही भने सुन्दै थिएँ मैले, त्यहाँ केटाहरूले भने
अब फ्लाइट भनेको त तपाईँको एकछिन पछि नै हुन्छ जस्तो छ।
भन्दै थियो केटाहरूले।
फाइनल गाइस है, धेरै दिन भएको थियो तपाईँहरूलाई कम्पनीले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ धेरै दिन हामीले गुनासो पनि गरेको थियो।
कमाइ पनि त त्यही हिसाबको हुन्छ नि त। गल्फ कम्पनीमा त ओभर टाइम पनि
तर धेरै दिन सुताए पनि अवश्य पठाउँछ त भन्ने आश थियो, तर हामीलाई पक्कै पनि अलिक धेरै लेट गरेर नै पठायो।
पेलिउने माट्ने सामान धेरै भएर माद्राचोद हल्ला पर्ने स्थिति छ यार।
अनि अब चाहिँ फाइनली अब हामी चाहिँ एयरपोर्ट आइसकेको हो। अब एयरपोर्टभित्रको दृश्य त तपाईँहरूलाई देखाउन सक्छु सक्दैन त्यो त मलाई पक्कै पनि थाहा छैन।
कति रुपियाँ किलोको कति रुपियाँ लिन्छ होला?
अहिले यहाँको रुल्सहरू के छ, पक्कै पनि क्यामेराहरू त रेडी गर्न दिँदैन होला, र पनि म कोसिस गर्ने नै छु तपाईँहरूलाई
35, 35 किलो 35 मात्रै दिएको छ कि
भिडियो ल्याउनको लागि। अहिले फाइनल बसेको छ अनि यस्तै छ फाइनल गाइस होइन। अनि एकजना दोस्ती यता फोनतिर, म फेरि यता मस्त एकछिन पारा जस्तै अब थोरै तपाईँहरूलाई केही बोलौँ भनेर चाहिँ म फाइनली तपाईँहरूसँग बोल्न आँटेको है गाइस।
हेर्नु पऱ्यो अब कति। ए अब हेर्नु परेन, लग्न दिएको तौलेर ल्याएको हो।
म खुसी छु भने तपाईँहरू पक्कै पनि खुसी हुनुहुन्छ होला।
अहिले भित्र अहिले गएर अलिक देखाउनु पर्ला नि,
अब योभन्दा अगाडिको दृश्य पनि अब म पक्कै पनि ल्याउने नै छु भन्दै एकछिन
नत्र भने त्यो अलिअलि सामान सबै हामी हाम्रो टोलीको सबै हामी जो जो आएको थियौँ नि हाम्रो ग्रुपमा।
पछि म भिडियो फेरि पक्कै पनि भित्रको ल्याउने छु भन्दै एकछिनलाई बाई बाई है। ओके फाइनल गाइस, अहिले चाहिँ प्लेनसम्म चाहिँ आइपुग्यो। अबको लगभग अबको यस्तै 45-40 मिनटपछि पक्कै पनि 50 भनेपछि अबको 15-20 मिनटमा पक्कै पनि फ्लाइट होला जस्तो छ। देख्न सक्नुहुनेछ टक्क पुरै प्याकै प्याक सामानहरू।
10को ए, 10को ए भनेको
हाई हाई गर न, सानो मान्छे फाट्ला।
हालिदिनु न, मेरो यो हालिदिनु न।
टक्क देख्न सक्नुहुनेछ है।
यहाँ हो मेरो
कति हो सिट?
ए हो।
एक हो,
मेरो 11C कहाँ हो?
भन्नु त सुरुमा कता हो भन्नु न। मेरो
11 यही हो है।
11C
10को झ्याल ए भनेको कुन हो?
मेरो
पक्कै पनि
ए
झ्यालमा होइन
देख्न सक्नुहुनेछ।
यही हो मेरो 10को झ्याल ए भनेको यही
टक्क लाएर
दिदी, हेरिदिनु
त भन्नु। तपाईँको त्यहाँ हो?
यही हो मेरो।
बल्ल
गाइस बल्ल बल्ल आइपुग्यो हामी।
कृपया ध्यान दिनुहोला, हामीले जहाज परित्यक्ता गरेकाले सबै यात्रुहरू कृपया आफ्नो सिटमा सिटबेली नबाँधी बस्नुहोला।
अब नेपाल आउँदैछ होइन, हाम्रो वेलकमको लागि यसो केही हुन्छ कि भन्ने होइन, हामीलाई लागिरहेछ।
विमानस्थलमा सञ्चालन भएको क्याबिनमा हेर्नुहोस् होला, केही उपकरण र मोबाइल फोन चलाउन मनाइएको जानकारी गराउँछौँ।
तयारीको लागि बस्दै गरे हुन्छ। यो होइन मोबाइल होइन।
कारणवश जहाजबाट बाहिर परेमा अगाडि तथा पछाडि भागमा रहेको जहाजको ढोका खुला भएको जानकारी गराउँछौँ।
यहाँ बस ल।
सहयोगको लागि धन्यवाद। Ladies and gentlemen, kindly please, as we are now returning the aircraft, please be seated all times with the seatbelts off, electronic devices and mobile phone must be switched off. In case of emergency, please use the exit front or rear of the aircraft. Thank you for cooperation.
अबको 5 घन्टामा चाहिँ टुप्लुको नेपाल भनेपछि अहिले नेपालमा त कति बजिसक्यो होला?
11C धन्यवाद।
अहिले त नेपालमा लगभग 4-5 बज्न आँटिसक्यो होला लगभग। हामी नेपालको टाइम त नभनौँ मलाई होइन, फेरि फ्यान फलोहरू धेरै छन्, फेरि फोटो खिच्नै टेकाटेक होला होइन।
ओइ तपाईँले युट्युब भिडियो बनाएको हो?
त्यही भएर अहिले
के हो नाम भन्नु त?
अहिले हुन्छ माथि चट्टसँगले।
हाई हाई,
उसको 1 मिलियन 1 मिलियन सब्सक्राइबर
अरू केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, म नेपाल आउँदैछु।
कतिको सङ्घर्ष गरेर आइयो।
धन्यवाद।
सबैजनाले
welcome गर्न आउनु होला।
ल ल ल ल ल ल, अब
होइन
ओके फाइनल गाइस, अझै पनि दुईजना साथीहरू छुटेन यार, टेन्सन मन दुखिरहेछ। आउनु त पक्कै पनि आउँछन्, तिनी छुट्ने होइनन्, तर अलिक टेन्सन भइरहेछ। कति बेला आउँछन् भन्ने अलिकति टेन्सन हो। र आउँछन् कि गाडीहरू त निकै उताबाट झलक झिलिक गरेर आइरहेको
आइरहेछ।
बाहिरको त आउँदो रहेछ त। यसरी यहाँ यो यसरी राखिदिनु पर्ला कि।
यहाँ आउनु न, यहाँ झन् त्यस्तो दामी ठाउँ छ।
म केटी भनेर हो कि मलाई
पक्कै पनि यो हाम्रो कतारको प्लेन चाहिँ, हाम्रो यो चाहिँ नेपालको प्लेन हो होइन, यो नेपालको प्लेन हो।
तिमीलाई प्लेनमा जाडो हुन्छ, जाडो हुन्छ, ज्याकेट लाएर जाऊ
यसो नमस्कार समस्कार रे हुन्थ्यो दाइले, सिधै नि त दाइले त हेर्छ खालि। ल हाम्रो
ओ दाइ, तपाईँले त्यो ओ भाइ
के भन्नु यार,
फाइनल गाइस दुईजना छुटेको मान्छे पनि आयो होइन।
आफ्नै उनलाई देखाउनु
ओ त्यताबाट आउँदैछ दुईजना छुटेको मान्छे पनि त्यताबाट आउँदै हुनुहुन्छ। कति फाइन हान्यो? अनि राम्रोसँग आइयो नि सर, राम्रोसँग आउनुभयो नि।
11।
11मा हो? फेरि उसलाई गोलै पारेछ फेरि, त्यो दिदीले बोलायो त उसलाई यहाँ निकाल्नु। ल अब उहिरो लाग्दैछ, अब चाहिँ लास्ट लास्ट हो जस्तो छ, फ्लाइट चाहिँ हुन्छ।
हामी
ल हाले हाले, मेरो त्यो के अरे पावर ब्याङ्क चाहिँ निकाल्नु पर्ने। के छ सर, फोन गर्दा उठाउनु त पर्छ कमसेकम यार।
कसको गाली खायो?
केटाहरू होपलेस भयो क्या अब।
म त टेन्सनै गरेको छैन त मैले त।
के अरे सर, टेन्सन छैन त्यो?
के को टेन्सन गर्ने नि, एयरपोर्टभित्र छिरिसके त नलग्दै जान्न क्या।
अगाडि।
उनीहरू आइडीले काम गरेन नि त।
ल फाइनल गाइस, अब चाहिँ हाम्रो लास्ट अन्तिम अन्तिम मान्छे हालै जस्तो छ होइन।
आइडीमा
अब यति नै होला सायद मान्छे।
गेटमा आइडीले पन्चिङ गरेर आएको होइन र?
टक्क हेरेर माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है। तपाईँहरूको लागि यस्तो मिहिनेत गरेर भिडियो बनाएको छु कि लुकाइ लुकाइ क्यामेराहरू होइन, पक्कै पनि माया गरिदिनुहुन्छ
आइडीले पङ्चिङ गरे भने त अनि त्यो
हामीलाई त आइडी माग्यो,
भन्ने आश छ, गरिदिनु होला है। यति नै हो। अब तपाईँको उड्दाखेरि त पक्कै पनि
हामीलाई आइडी माग्यो, सबैलाई आइडी माग्यो।
आइडीले उ त्यो गरे हो, पन्चिङ गरे हो पासपोर्ट।
उज्यालो हुँदैन। पासपोर्ट
हामीलाई त आइडी माग्यो, जुडानी थियौँ।
के माग्यो?
कति हो अडी?
के फालिदियो फालिदियो फालिदियो।
के आमामा सामान त 12 किलो हालिदियो है, 12 किलो।
मैले त 230 तिरेर ल्याएको, 230।
10B यता हो।
तिरेको त्यही तिर्नलाई त पैसा हालेको ल्याएको छ नि त तपाईँ त।
यहाँ टक्कसँगले खाली बनाइदियो। Bye bye Qatar.
ल अब बाई बाई कतार हो। फाइनली अब दुईजना दोस्ती पनि आइपुग्यो, मन अलिकति खुसी पनि भयो होइन। अलिकति जे भयो नि अब हुन्छ नि त, ग्रुपबाट अलिकति छुटिसक्यो भन्दै ल अब उड्दाखेरिको पनि सिन थोरै ल्याउन सकेछु भने म ल्याउँछु पक्कै पनि, यदि सकेन भने नेपालको चाहिँ अवश्य ल्याउँछु भन्ने
अब चाहिँ उठ्छ, अब उठ्छ। कसलाई?
आशा छ।
आफूलाई?
ओके, अब हामी चाहिँ उड्नको रेडीमा छौँ।
10 रियल हो र?
कृपया सबैजनाले बेल्ट लगाएर बसिदिनको लागि अनुरोध गर्दछौँ।
धेरै धेरै
स्पेसली हाम्रो चुडामणि सर, पानी कसले ल्याउनु भयो, धन्यवाद।
होइन, उता दिनुपर्छ। तिमीले खान्छौ र?
ल शुक्रन भयो। कृपया सबै लेडिजहरू जेन्ट्सहरूले सिट बेल्ट। ल फाइनल गाइस, अब चाहिँ हामी कतार बाई बाई गरेर जान आँटेको है।
50 रियलमा हानेको प्याक, 50 रियलमा हानेको प्याक लिएर
धीरे धीरे अहिले चाहिँ हिँडिरहेको छ, एकछिनमा पक्कै पनि स्पिड आउने नै छ। अब स्पिड आइसकेपछि त पक्कै पनि केही देखाउन मैले पाउँदैन जस्तो मलाई लाग्दैछ
50 रियलमा हानेको प्याक।
देख्नु पर्यो नि।
होइन। अब तपाईँहरूले जो देखिरहनु भएको छ यही नै हो आजको कतारको एयरपोर्ट।
मेरो हेर्ने
अब हाम्रो नेपालको एयरपोर्ट पनि पक्कै पनि देखाउने कोसिस गर्छु। भन्दै हुनुहुन्छ, भन्नुहोस् के भन्न खोजेको,
हामी नेपाल आउँदैछौँ, सबैजनाले हामीलाई शुभ के भन्नु,
चालक तर्फबाट यहाँहरूको सुरक्षालाई ध्यानमा राखी एयरपोर्ट 320 विमानको सुरक्षा सम्बन्धी साधनहरूको बारेमा जानकारी गराउँदछु। कृपया ध्यान दिनुहोला।
मलाई के त के भन्नु,
Ladies and gentlemen, as Nepal Airlines considers the safety to be of the
हामी नेपाल आउँदैछौँ है guys.
ल ल ल
utmost importance.
5 मिनटमा पक्कै पनि उठ्छ भन्ने आश छ। अहिले चाहिँ हल्का आराम आराम छ। अब तपाईँको स्पिड लाग्यो भने चाहिँ अब क्यामेरा पनि समात्न सक्ने अवस्थाको भइन्न जस्तो लाग्छ। ल गाइस, अब हाम्रो गाडी चाहिँ एकदम स्पिडमा पुरै चल्दैछ, टक्क लाएर हेर्नुहोस् होइन। अब चाहिँ हामी चाहिँ पुरै अब स्पिडको तर्फमा बिन्दास पाराले ढुङ्गे धाराले भने जस्तो त्यसका बाजेले अब हिँड्दैछ हामी चाहिँ। फाइनल गाइस है, अब उठ्यो भने चाहिँ तपाईँहरूले पक्कै पनि देख्नुहुनेछ।
ऊ नेपाल एयरलाइन्स ऊ त्यो पछाडि
ल ल है, अगाडिको इन्जन उठ्यो ल हेर्नुहोस्। ओहो, कहाँ हल्ला गरिरहेको, कहाँ ससुराली आएछ। ल फाइनल गाइस, अब चाहिँ हामी उडिसकेको गाइस है। बाई बाई कतार है, बाई बाई कतार है। अब चाहिँ तपाईँको साना साना मात्र भेट्न देख्न पाउनुहुनेछ, अब ठुला भनेको छैन।
झिलिमिली रहेछ नि यार कतारमा।
अनि माथि आएछ त झिलिमिली नि। फाइनल गाइस है, अहिले चाहिँ हामी माथि उडान अब भनेपछि जमिन चाहिँ हामीले छोडेर अहिले चाहिँ माथिको समुद्रको बिचमा आइरहेछौँ। फाइनली हेर्न सक्नुहुनेछ कतारको यति नै हो भ्लग भनेको। माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि मजाले ठोकिदिनु होला
भन्ने हामीलाई लगाइरहेछ।
भन्ने हामीलाई लागिरहेछ। त पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ। हेर्नु समुद्रको बिचमा सानो के टिक्का पनि छ, त्यो पनि तपाईँको यो देखाइरहेको हो है।
राम्रै आउँछ।
अनि अब उडानको भिडियो पनि पक्कै पनि यति नै थियो। अब चाहिँ ओके फाइनल सब चाहिँ हाम्रो खाना पनि आइसक्यो।
पाउनु
अब खानाको साथमा चाहिँ अब सब्जी चाहिँ छैन रहेछ, के हो खाना चाहिँ म तपाईँहरूलाई देखाउँछु।
कहाँ मुनि गाजर हालेको बिरयानी
के छ खानामा? खानामा चाहिँ हाम्रो भेजिटेबल रहेछ, भेजिटेबल रहेछ।
खोजेको
खानामा चाहिँ गरम छ है, तर त खाना चाहिँ तातो हो कि होइन, जे भयो भने खानुपर्छ राम्रो माया मानेर।
साट्ने हाम्रोमा साट्ने हो।
फाइनल गाइस यस्तो खाना छ। ओके के गर्नु फाइनल गाइस, सामानहरू पनि धेरै फालिदिइसक्यो होइन, टेन्स त भइहाल्यो। अब जे जति गरे पनि नहुँदो रहेछ, मगाउनु भने।
पुरै हो कि पुरै कार्टुनै हो कि भित्री एउटा गिलासमा मात्रै भरे
अनि अब फाइनली अब खाना खाइसकेपछि त एकछिनमा फेरि फाइनल गाइस हाम्रो नेपाली एयरलाइन्समा पनि यस्तो यस्तो सुविस्ताहरू रहेछ होइन।
गोटे अनि
टक्क दोस्तीहरूले
नगरौँ क्या म्या खाएको।
टक्क बियर चुस हो,
म मजाको निद्रा लाग्ने हो होइन गाइस, सुतिन्छ हामीलाई च्याप्प च्याप्प।
मजाले निद्रा लाग्छ अब चाहिँ।
अझ यस्तो हान्नु पायो त दामी हुन्छ त्यो।
त्यो त अब भुइँमा झरिसकेपछि खानेकुरा हुन्छ। भात पनि मिठै थियो, टेस्टी टेस्टी नै भन्दै खाइसकेपछि फेरि भेटौँला है त। हाम्रो यात्रा हुँदैछ मुनि झर्नेको, मुनि झरिसके पनि पक्कै पनि त्यो पनि ल्याउने नै छु भन्दै। ओके 4-5 घन्टाको यात्रामा अहिले हामी फाइनली नेपाल आइपुग्यो। त्यो त सी भनेर भन्नु त
त्यस्तो हो
आइपुग्यो। अबको यात्रा भनेको गाई अब लत्रेको झर्ने हो, अनि रोगला बोइलर जस्तो थुथुना बनाउने, त्यहाँबाट बुढी भेट्ने हो, के हुने त्यो थाहा छैन।
त्रेकै बुढी हुने
यो कहाँ लाने, त्यो कहाँ लाने, के गर्ने, कसरी गर्ने
को त्यसका बाजेको बुढी भेट्ने होला फेरि। मजाक रमाइलो गरे गाइस, हुनेको भेट होला नि, नहुने त त्यस्तै हो
होइन।
होइन। अब फाइनली आइपुग्यो होइन।
ए
सोल्टी
हाम्रो मात्र
लडे फाइनली
क्या ब्याडा गालवटा फाल्तु त्यो बोल
को दाइ, को भ्लगर दाइ?
हजुर
तपाईँको खोइ
घरि दाइ घरि भाइ के हो यार बाडा।
हजुर
भ्लग स्टार्टै छ।
छ
जहाँ छन् बुद्ध तथा।
मलाई नदेखाएको भिडियोहरू आउँछ मलाई देखायो।
के बोल्यौ न, के बोल्यौ न,
हेलो गाइज, आज हामी नेपाल आइसकेको छौँ, नेपाल आइपुगिसकेको छौँ।
हेलो गाइस, म चाहिँ पुग्ली भन्नु न।
हेर्नुहोस् सगरमाथा, तपाईँहरू सगरमाथा देख्न
बोल्न दियो न एकछिन, किन डिस्टर्ब गरिरहेको?
सगरमाथा।
सक्नुहुन्छ। हेर्नुहोस् हामी कस्तो सगरमाथाको नजिकैमा छौँ।
अनि तिमीले अनि अरूलाई
नेपाल आएको कतिको एक्साइटेड छ त्यो भन।
अब एक्साइटेड, एकदम धेरै एक्साइटेड। अब आँसु खस्ला खस्ला जस्तो भइरहेको छ कि आमा, बबाल बबाल झर्नै आँटिसकेको छ। कस्तो भनेको मलाई त कस्तो चिसो
ल म मात्र एक्साइटेड भनेको अब हाम्रो म्याडम पनि एक्साइटेड हुनुहुँदो रहेछ। यसो आज प्लेनमै अब एउटै सिट अगाडि पछाडि भए पनि अब देखिहाल, थाहा त पाइ नै हाल्छ नि होइन। अब भ्लग बनाउँछ भन्ने पक्कै पनि थाहा त पाइहाल्छ, त्यही भएर नै हो। अनि सब्सक्राइबर जस्तो पनि हो, एउटा फ्यान
भयो क्या अहिले यतिको लागि हुन्छ।
जस्तो पनि हो। अनि अब एकछिन अब लथ्राएको झर्दाखेरि पनि ख्यात्र्याएको निकाल्छु भिडियो फेरि है। जति फोटो खिच्यो त्यति खिच्नु मन लाग्ने हाम्रो डाँडा के हो यस्तो, हे भगवान् के गरिदियो होला यो खाडी मुलुकमा नि यस्तै गराइदिए भए को घर फर्किन्थ्यो होला। अब हामी काठमाडौँ उत्रिँदैछौँ गाइस होइन।
माया गरिदिनु होला। Nepali king bro official YouTube च्यानललाई लाइक सेयर सब्सक्राइब पनि ठोकिदिनु होला। तर खेले नि यो जना यो अहिले ठाउँमा घर छ नि यार, सेता सेता घर। ए भगवान्, म त जुमिङ गर्छु, जुमिङ गर्छु यिन त। मलाई म त डेली भ्लग बनाउँथेँ होला यार।
माथि छतमा गएर बनाउँछ।
हे त बल्ल काठमाडौँ सहर छुँदैछ हाम्रो।
त्यहाँबाट देख्छ माथि।
छोयो छोयो, अहिले त घरै घर देख्यो।
त ढल्दैन कि, तर मलाई कस्तो के सोचेको
फाइनल गाइस हाम्रो यस्तै हो।
खराब हुने
अहिले चाहिँ पानी देख्यो है, यो खोलामा चाहिँ पानी छ, यो खोलामा चाहिँ पानी छ, यो खोलामा। फाइनली गाइस पानी रहेछ। अहिले चाहिँ हामी ठाटाले तल झर्दैछौँ। यो के को टावर होला यस्तो सेतै सेतो? धेरै प्रगति गरेकोमा युट्युब मेरो भ्लग मार्फत पनि तपाईँलाई धेरै धन्यवाद छ। यस्ता यस्ता बिल्डिङ बनाइदिनु भएको छ हेर्नु त। अब हामी उत्रिन जाँदैछ गाइस, नजिक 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 आउँदैछ गाइस है।
म त गाई गएको छैन।
ल है बालेन दाईको सहर आइयो।
होइन, मलाई पैसा दिन आउँछ, म गइहाल्छु।
ल हेर्नु त हाम्रो घरको नेपालको घरै कस्तो राम्रो के, बुट्टै बुट्टा ला त्यसका आवाज रातो प्यालो हरियो। ल आइयो फाइनल गाइस आइयो। अब एयरपोर्टमा झऱ्याप्प झर्छ हेर्नुहोस् है, अब हेर्नुहोस् है। ल अब छोयो, अब छोयो,
छोयो, अब छोयो।
अब छोयो। ल हेर्नुहोस् हल्ल्यो हल्ल्यो, त्यसका आवाजलाई झऱ्यो। आमामा के करायो यस्तो। ल झऱ्यो झऱ्यो झऱ्यो। फाइनल गाइस प्लेन पनि आयो हाम्रो नेपालको एयरपोर्ट। बरु फाइनली नेपालको एयरपोर्टमा आइपुग्यो गाइस है।
आफू सँगैको सुनिश्चित गर्नुहोला तथा टेबल तल तथा अन्य उडान कर्मचारीहरूले नेपाल एयरलाइन्स।
अब भित्रको पनि के हुन्छ फेरि पनि देखाउँछु। ल फाइनली गाइस अब हामी चाहिँ नेपालबाट उत्रिसकेको गाइस होइन। अब ट्याक्क यसो हाम्रो अब के कस्तो हुन्छ होइन। अब नेपालको यात्रा चाहिँ बल्ल थाहा हुन्छ। अब गाडीमा पनि चाल छिर्दै हो टक्क फाइनली होइन। बस पनि रेडी भइसकेको जस्तो छ। आइपुग्यो आइपुग्यो नेपाल, बल्ल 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 टेक्यो। अरे राम राम, गाडी फुल हुनुपर्छ फेरि। ल लास्ट फाइनली हेलो हाई गरिदिउँ नि त,
बाई बाई अब त।
बाई बाई। अब फेरि अब एकछिन उतातिर गयो भने फेरि थोरै छुस्स छुस्स।